ड्यासमा रहनुभएका यस महानगर यातायातका विशिष्ट पदाधिकारीज्यूहरू, त्यस्तै गरी सुरक्षा निकायका प्रमुखज्यूहरू, हाम्रो सिद्धार्थ इन्सुरेन्सबाट आउनुभएका प्रमुखज्यू र अन्य ड्यासमा रहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू र आज यो कार्यक्रममा आफ्नो एकदम विशिष्ट व्यक्तित्व, खास गरी व्यवसायी विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबै र उपस्थित सम्पूर्ण महानुभावहरूमा म चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रागिरी नगरपालिकामा जुन आज यो सिप्रदी प्राङ्गण, सिप्रदीको यो ट्रेनिङको प्राङ्गणमा चन्द्रागिरी नगरपालिकामा महानगर यातायातले आफ्नो 40वटा बसलाई यस नगरपालिकाबाट अर्को पालिकामा, धुलिखेल पालिकामा लैजाने जुन शुभारम्भ कार्यक्रम गरेको छ, यस्तो अवसर जुन चन्द्रागिरी नगरपालिकामा जुन प्राप्त भएको छ, यसप्रति म चन्द्रागिरी नगरपालिकाको तर्फबाट सम्पूर्ण हाम्रा व्यवसायी साथीहरू र कम्पनीका सम्पूर्ण सञ्चालकजीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नगरपालिकाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र खास गरी चन्द्रागिरी नगरपालिकामा यस किसिमको उत्कृष्ट र एकदम परिष्कृत व्यवसायी भन्छु म, सम्मानित व्यवसायीहरूले सञ्चालन गरेको यो महानगर यातायात हाम्रो नगरपालिकामा सञ्चालन हुने जुन अवसर भएको छ, यसप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। र नगरपालिकाले एउटा चन्द्रागिरी नगरपालिका एउटा ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको एउटा नगरपालिकाले अर्को सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय नगर धुलिखेल सम्म लैजाने रुटको जुन यो अवस्था सृजना गर्नुभएको छ, म पुनः एकपटक यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजकै दिनदेखि 40वटा बस 40 किलोमिटरको यात्रामा पुर्याउने जुन जमर्कोका साथ यहाँहरू अगाडि बढ्नुभएको छ, यो आफैमा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ। र यस चन्द्रागिरी नगरपालिका काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको यस नगरपालिकाले बाट धुलिखेलसम्म जाँदाखेरिको अवस्थामा जुन यहाँले आफ्नो रुट तय गर्नुभएको छ, यसप्रति पनि नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ कि यस रुटबाट चन्द्रागिरी नगरपालिकाको साथसाथै ललितपुर महानगरपालिकाका केही क्षेत्रहरू, खोकना लगायतका केही क्षेत्रहरू, गोदावरी नगरपालिका, महालक्ष्मी नगरपालिका, भक्तपुरका ठिमी नगरपालिका हुँदै अन्य पालिकाहरू हुँदै बनेपा हुँदै धुलिखेलसम्म पुग्ने र धुलिखेलबाट अझ बढी बढी पूर्वका अरू पालिकाहरूसम्म पनि जान सक्ने जुन एउटा एकै रुटबाट जुन जान सक्ने यात्रुहरूलाई सहजीकरण गर्ने वातावरण जुन तयार भएको छ, म महानगर यातायातले यस किसिमको रुट तय गर्नुभएकोमा पनि नगरपालिका हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ अबका दिनहरूमा काठमाडौँ उपत्यका प्रवेश गर्ने हालसम्मको प्रमुख नाकाको रूपमा रहेको यस नगरपालिकामा आएका देशभरि चन्द्रागिरी नगरवासी मात्र नभएर देशभरिबाट आएका सम्पूर्ण यात्रुहरूलाई एउटै यात्रुको यो साधन, यात्रा गर्ने साधनबाट या यातायात गर्ने एउटा साधनबाट, महानगर यातायातको साधनबाट आफ्नो गन्तव्यमा एउटै क्षेत्रबाट पुग्न सक्ने जुन वातावरण तयार भएको छ, यसले अवश्य पनि देशभरिका नागरिकहरूलाई पनि सहजता ल्याउँछ भन्ने मलाई लाग्छ। र हाम्रो नगरपालिकालाई त सहजता भएकै नै छ, यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि चन्द्रागिरी नगरपालिकाले यहाँबाट बल्खुबाट अरू कलकीबाट अरू दायाँका रुटहरूमा, रिङ रोडका रुटहरूमा जानु पर्दाखेरि पटक पटक दुई तिनवटा यात्रा गर्दाखेरि दुई तिनवटा बसहरूलाई परिवर्तन गरिरहनु पर्ने अवस्थालाई अब एउटै बसले आफ्नो गन्तव्यमा पुग्ने जुन वातावरण तयार भएको छ, यसप्रति म पुनः एकपटक महानगर यातायातलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकाका नगरवासीहरूको तर्फबाट पनि महानगरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पनि यसले धेरै सहजता ल्याएको छ र हामीलाई लाग्दछ नगरपालिकाभित्रका यस किसिमका पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्न र यस क्षेत्रमा रहेका अरू अनौपचारिक र औपचारिक र अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहेका अन्य विभिन्न व्यवसाय र होटल रेस्टुरेन्टहरूलाई पनि यसले सहजीकरण गर्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ एउटै रुटबाट धेरै यात्रुहरू अझ बढी हाम्रो नगरपालिकामा भ्रमण गरेर हाम्रो पर्यटन क्षेत्रलाई अझ बढी यसले प्रवर्धन गर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ पनि म महानगर यातायातलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निकट भविष्यमा सुरुङ मार्ग, नेपालकै एउटा प्रविधियुक्त सुरुङ मार्ग र नेपालकै पहिलो कर्भ फ्लाइओभर ब्रिज नगरपालिकामा बनिरहेको छ र यो अब अन्तिम चरणमा पुगेको छ। त्यसपछि नौबिसे भएर आउने यात्रा गर्ने यात्रुहरूको छिटो छिटो 4-5 मिनटमै काठमाडौँ उपत्यका प्रवेश गरिसक्ने प्रमुख क्षेत्रको रूपमा रहेको चन्द्रागिरी नगरपालिकामा त्यसबाट आएका यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुर्याउन सहजता र सरलता महानगर यातायातले पुर्याउने जुन आफ्नो जमर्को गरेको छ, यसप्रति पनि म नगरपालिकाको तर्फबाट यहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बन्न लागिरहेको छ त्यो हस्पिटलबाट अर्को धुलिखेलको प्रमुख प्रचलित एउटा चर्चित हस्पिटलमा पुग्ने।
एउटा जुन जमर्को एउटा जोड्ने जुन वातावरण तयार भएको छ, यसले पनि हाम्रो नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ। एउटा हस्पिटलमाबाट अर्को हस्पिटलसम्म पुग्ने एउटा जुन सहजता जुन नगरपालिकाका नगरवासीहरू र देशभरिका यात्रुहरूलाई जुन सहजता ल्याएको छ, यसले पनि हामीलाई धेरै महत्त्वपूर्ण भूमिका राखेको छ यो रुटले। र महानगर यातायातलाई नगरपालिकाको त्यस क्षेत्रबाट चल्ने सहजताको लागि र अन्य व्यवस्थापनको लागि नगरपालिकाको तर्फबाट हुनुपर्ने साथ र सहयोग निरन्तर रूपले रहिरहनेछ भन्ने कुराको जानकारी पनि म यहाँलाई गराउन चाहन्छु। र खास गरी महानगर यातायातले आफ्नो एप्स मार्फत र भर्खरै वेबसाइट मार्फत पनि आफ्नो सम्पूर्ण जानकारीको व्यवस्थापन सहज ढङ्गले सम्पूर्ण नागरिकहरूले प्राप्त गर्ने वातावरण तयार भएको छ र GPS प्रणालीबाट सबै गाडीहरूको ट्र्याकिङ पनि हुन्छ भनेर अध्यक्षज्यूले भन्नुभएको छ। यस्तो ट्र्याकिङ सिस्टमबाट आफ्ना यात्रुहरू र आफ्नो सवारी साधनहरूलाई कहाँ कस्तो अवस्थामा छ र के ढङ्गबाट कुन तरिकाबाट आफ्नो यात्रा गर्ने बसहरू चलिरहेको छ भन्ने किसिमको प्रविधियुक्त अवस्थालाई पनि जुन अनुसरण गरेको अवस्था भयो र भर्खरै पनि वेबसाइट मार्फत आफ्नो जानकारी मलाई लाग्छ अहिले त मैले अहिलेसम्मको अनुभवमा यो पहिल्यै जस्तो लाग्छ आफ्नो वेबसाइट मार्फत सम्पूर्ण आफ्ना नागरिकहरूलाई र सम्पूर्ण यात्रुहरूलाई जुन दिन सक्ने वातावरण तयार गरेको छ, यो आफैमा प्रविधियुक्त मैत्री पनि भएको छ। र आगामी दिनमा भविष्यमा यो यात्रामा चल्ने, यो रुटमा चल्ने र महानगर यातायातले आफ्नो यात्रा गर्नेको सेवा पुर्याइरहेको यात्रुको बसहरूमा एउटा कार्ड सिस्टम पनि गरिदिन सक्यो भने अझ बढी प्रविधियुक्त मित्र हुन्छ, मैत्री हुन्छ र यहाँहरूलाई अझ बढी सहजता आउँछ भन्ने हाम्रो पनि अनुरोध छ। र म विभिन्न यातायात व्यवसायी साथीहरूलाई पनि मैले अनुरोध गरिरहेको छु कि अबका दिनहरूमा नागरिकहरूलाई प्रविधियुक्त बनाउनु जरुरी छ र आफ्ना यात्रुहरूले पनि सही ढङ्गले आफ्नो यात्रा गर्दाखेरिको जुन आफ्नो रकम छ त्यो रकमको पनि सही उपयोग हुने र हाम्रा यी व्यवसायहरूलाई पनि निश्चित ढङ्गले ब्याङ्क मार्फत नै त्यो चाहिँ आफ्नो खातामा रकम जान सक्ने वातावरण चाहिँ यात्रा कार्डले चाहिँ गर्दछ भन्ने मलाई लाग्छ। तर त्यसतर्फ पनि यस किसिमको महत्त्वपूर्ण र एकदमै विशिष्ट ढङ्गबाट अगाडि बढिरहेको यस किसिमको महानगर यातायातको जुन आफ्नो कम्पनी छ, त्यस्तो कम्पनीले कहीँ न कतैबाट त सुरु गर्नु नै पर्थ्यो र यो कम्पनीले त्यस किसिमको सुरुवात पनि गरिदिनेछ भन्ने हाम्रो अपेक्षा। पश्चात नागरिकहरूले पनि गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कुरामा अझ पनि धेरै कुराको कानुनहरू परिवर्तन गर्नुपर्ने र व्यवस्थापनमा सहजता ल्याउन अरू विभिन्न प्रक्रियाहरू अपनाउनु पर्ने र हाम्रा सुरक्षा निकाय र हामी व्यवसायी र यात्रुहरूको बिचमा पनि धेरै किसिमका चाहिँ अहिले पछिल्लो व्यवस्थापनमा हामीले धेरै किसिमको चेतनाका अभिवृद्धिका क्रियाकलापहरू पनि हुनुपर्ने र पछिल्लो सभ्यतामूलक समाजलाई पनि सँगसँगै लानुपर्ने अवस्थामा धेरै किसिमका चुनौतीहरू रहेका छन्। त्यस कारणले सभ्यतामूलक समाज निर्माण गर्न हामी वैदेशिक क्षेत्रहरूमा जाँदाखेरि, विदेशमा जाँदाखेरि त्यहाँ भएको यातायात व्यवस्थामा रहेका र त्यहाँका नागरिकको जुन सभ्यतामूलक समाजले गर्ने व्यवहार र हामी कहाँ हुने सक्ने, हामी कहाँ भइरहेको व्यवहार र अवस्थाले धेरै किसिमको हामीलाई अप्ठ्यारो परिरहेको छ। तसर्थ त्यो अप्ठ्यारोमा यस्तो अप्ठ्यारो र जटिलतामा, यस्तो कठिनतामा पनि आफ्ना आरोह अवरोह कठिनता जटिलतालाई पार गर्दै यस्तो मन्दीको अवस्थामा पनि बीसौँ करोडको लगानी गरेर महानगर यातायातले आफ्नो नयाँ रुटलाई आफ्नो सेवा शुभारम्भ गर्न जुन जमर्को गर्नुभएको छ र आफू नोक्सान नै परेर भए पनि यातायात व्यवसायमा संलग्न हुनुभएका उत्कृष्ट व्यवसायीहरू र अनुभवी र एकदमै परिष्कृत, एकदमै परिचित र प्रतिष्ठित व्यवसायहरूबाट जुन व्यवसाय सञ्चालन गर्ने अवस्थामा यहाँहरू आउनुभएको छ, हामीलाई विश्वास छ कि नागरिकको तर्फबाट यस किसिमको विश्वसनीय वातावरणमा हाम्रा व्यवसायी साथीहरू र प्रतिष्ठित व्यक्तित्वहरूबाट सञ्चालित यस महानगर यातायातले हाम्रो सामाजिक सेवाहरूमा सेवा प्रवाह गर्न एकदमै प्रतिबद्धताका साथ सरल, सर्वसुलभ र सरल ढङ्गबाट, एकदमै विश्वसनीय ढङ्गबाट आफ्नो सेवा प्रवाह गर्न हामी विश्वस्त छौँ र त्यो ढङ्गबाट अगाडि जाने पनि छ भन्ने मेरो आफ्नो भनाइ राख्दै पुनः एकपटक यस सिप्रदीको प्राङ्गणमा महानगर यातायातले आज 40 किलोमिटरको यात्रा 40वटा बसबाट सुरु गरेर चन्द्रागिरी नगरपालिकाको एउटा पर्यटकीय नगरलाई अर्को पर्यटकीय नगर धुलिखेलमा पुर्याउने वातावरण र त्यस क्षेत्रमा रहेका अरू पालिकाहरूमा जानको लागि र अरू गन्तव्यमा जानको लागि जुन सहजता ल्याउने वातावरण तयार गरेको छ। म पुनः एकपटक नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आगामी दिनमा नगरपालिकाबाट हुनुपर्ने सहजता, समन्वय र आफ्नो गतिविधिहरूमा नगरपालिकाको सदैव साथ र सहयोग रहनेछ भन्ने मेरो आफ्नो भनाइ राख्दै सबैमा एकचोटि हार्दिक आभार व्यक्त गर्दै चन्द्रागिरी नगरपालिकामा यो पर्यटक नगरमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत समेत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।